राजनीतिक पूर्वाग्रहसहित रवि लामिछानेको सांसद पद निलम्बन गर्न सिफारिस, सर्वोच्च अदालत जाँदै राष्ट्रिय स्वतन्त्र पार्टी। दर्शकबिन, अदालतमा मुद्दा दायर भए लगत्तै कास्की प्रहरीले रास्वपा सभापति रवि लामिछानेलाई सांसद पदबाट निलम्बन गर्न सभामुखलाई अनुरोध गरेको छ। तर रवि लामिछानेको पद निलम्बन हुन्छ कि हुँदैन भन्ने कानुनी प्रश्न भने कायमै छ। राष्ट्रिय स्वतन्त्र पार्टीले राजनीतिक पूर्वाग्रहसहित निलम्बनको प्रयास भइरहेको बताएको छ। रवि लामिछानेलाई निलम्बन गर्न सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 27 प्रयोग गर्नुपर्ने माग जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले गरेको छ। सो दफामा भनिएको छ, प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम थुनामा रहेकोमा त्यसरी थुनामा रहेको अवधिभर र निज उप दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वत निलम्बन भएको मानिनेछ। तर पदाधिकारीको परिभाषा भने गरिएको छैन। यसै विषयलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तथा अधिवक्ता सोबिता गौतमले प्रमाण नै नभएको कसुर लगाएर राजनीतिक प्रतिशोध साधियो भन्ने अभिव्यक्ति दिएकी छन्। उनले भनेकी छन्, सुरुमा सहकारी अपचलन भनियो, त्यसमा संलग्नता देखिने कुनै प्रमाण भेटिएन। त्यसपछि कम्पनीभित्र एमडी भएर कारोबार गरेको विषय सङ्गठित अपराध भनेर उचालियो, त्यहाँ पनि ठोस प्रमाण भेटिएन। अनि राजनीतिक प्रतिशोध साधेर फसाउने नियतका साथ सम्पत्ति शुद्धिकरणको मुद्दा पनि लगाइयो, यसमा पनि प्रमाण छैन। तर मुद्दा पुग्नु अघि नै सत्तापक्षबाट प्रचारबाजी गरियो। यसबाट सत्ताका गतिविधिमा सिधा सादा प्रतिशोध छ भन्ने प्रष्ट हुन्छ। सभामुखले निर्णय नगर्दै निलम्बन भन्ने हुँदैन। हामीलाई विश्वास छ सभामुखले पूर्वाग्रह राख्नुहुन्न, संसदमा हाम्रो नियमावली नै प्रावधान हुने हो भन्दै सोबिता गौतमले रवि लामिछानेमाथि गरिएको कारबाहीको सिफारिस कानुन विपरीत भएको बताएकी छन्। सरकारी वकिलको कार्यालय कास्कीकी जिल्ला न्यायाधिवक्ता कमला काफ्लेले सभामुखले निर्णय नगर्दै आफै न्यायाधीश जसरी लामिछाने स्वत निलम्बनमा परेको भनेर मिडियामा बोलेपछि संसदीय मामिलाका जानकारहरूले असन्तुष्ट जनाएका छन्। के भन्छन् त राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू? हेर्नुहोस्, रवि लामिछानेका प्रेस सल्लाहकार प्रमोद न्यौपाने रवि लामिछानेको संसद पद जाने नजाने बारे यसरी बताउँछन्।
रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध साधिएको थियो भन्ने तथ्य स्पष्ट भइसकेको छ र अभियोग पत्र दर्ता हुने बित्तिकै रवि लामिछानेको सांसद पद समेत निलम्बन गर्नका लागि अर्को बदनियत राखिएको तथ्य लिएर आएको छु म। कास्की प्रहरीले संसद सचिवालयलाई एउटा पत्र लेखेर सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 27 को प्रयोजनार्थ भनेर सांसद सचिवालयलाई रवि लामिछाने विरुद्ध कास्की जिल्ला अदालतमा अभियोग दर्ता गराएको पत्र पठाएको छ र त्यो पत्रको मकसद के देखिन्छ भने रवि लामिछानेको सांसद पद निलम्बित गर्ने प्रयोजनार्थ त्यो पत्र पठाएको आशय त्यो दफा उल्लेख गरिएका कारण देखिन्छ।
वरिष्ठ अधिवक्ता ओमप्रकाश अर्यालले सम्पत्ति शुद्धिकरणको सङ्गठित संस्थाको पदाधिकारीभित्र सांसद पनि पर्ने बताए। यद्यपि निलम्बनबारे निर्णय सभामुखले गर्ने संवैधानिक व्यवस्था रहेको उनले बताएका छन्। तर रवि लामिछानेको केसबाट उच्च पदस्थ पदाधिकारीलाई निलम्बन गर्नकै लागि सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउन सक्ने जोखिम बढेको र यो बहसको विषय भएको कानुनविद अर्यालले बताएका छन्। अधिवक्ता समेत रहेकी राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तथा नेत्री सोबिता गौतमले रवि लामिछानेलाई निलम्बन गर्नका लागि प्रमाणित नहुने कसुर लगाएर राजनीतिक प्रतिशोध साधिएको बताएकी छन्। यसरी रवि लामिछाने विरुद्ध पछिल्लो समय घेराबन्दी भएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरूले आपत्ति जनाएका छन्। यता सरकारले भने रवि लामिछानेलाई कानुन सम्बन्धी छानबिन गरिरहेको र आफ्नो अर्को नहेरिकन अनुसन्धान भइरहेको बताएको छ।